स्वागत गर्दछु।
नमो नमः गुरुदेव।
नमो नमः।
नारायण गुरुदेव, सम्पूर्ण सहभागी मित्रहरूमा।
सन्चै हुनुहुन्छ सबै?
हजुर हजुर।
हिजो उपस्थित हुन पाइएन, ठिक छ, आज सुरु गरियो। हिजो एकजना साथीको विवाह थियो, त्यसै कारणले गर्दाखेरि क्लास हुन पाइएन।
साथीका साथीको विवाह भएको छैन।
हजुर?
साथीका साथीको विवाह भएको छैन।
ए, साथीको साथीको नि भइसक्यो। साथी एकजना मात्र बाँकी हुनुहुन्थ्यो, साथीको नि विवाह भयो अनि त्यही भएर हिजोको।
ए ए।
अब हामी परीक्षा भनेको थियौँ हिजो, अब हिजो पाइएन, अब आज हामीले परीक्षा है, मैले क्वेसन तयार गरेको छु। अब सिधै विषयवस्तुमा जाउँ। देखियो?
देखिएछ गुरुजी।
अब हामीले आज पहिलो हप्ताको परीक्षा हाम्रो हुँदैछ। परीक्षामा जो उत्कृष्ट हुनुहुन्छ एउटा पुरस्कार छ, मैले अगाडि नै भनेको थिएँ, एउटा पुरस्कार पाउनुहुन्छ एकजनाले है।
छैन गुरु।
अब हामीलाई नि अझ पुरस्कार पाउँदा अझ राम्रो हुन्छ, अनि अझ बढी हुन्छ, अभ्यास हुन्छ। यो परीक्षा हुने भएपछि अभ्यास बढी हुन्छ, छिटो सिकिन्छ भनेर चाहिँ यो परीक्षा लिन लागेको मैले। अब प्रश्नको प्रकार छ, हामीले 5वटा प्रश्न सोध्छौँ। 5वटा प्रश्नको 10-10 अङ्क छ, 50 अङ्कको यो पूर्णाङ्क छ। पूर्णाङ्कमा जसको उत्तीर्ण हुन्छ, उत्तीर्ण त सबै हुनुहुन्छ होला, जसको उत्कृष्ट हुन्छ उहाँले पुरस्कार पाउनुहुन्छ। पहिलो प्रश्न आउँछ श्लोक उच्चारण। हामीले अभ्यास गरेकै श्लोकहरूको उच्चारण गर्नुपर्छ, बिगारियो भने नम्बर काटिँदै जान्छ। अनि आफ्नो परिचयमा के के भन्नुपर्ने भनेर मैले यहाँ देखाउँछु, त्यही भन्नुपर्छ। सह र एसको हामीले प्रयोग गरेका थियौँ, अगाडि अभ्यास गरेका थियौँ, त्योबाट 10 नम्बरको क्वेसन आउँछ। अनि धातु रूप भनेको, धातुको रूप भनेको त्यही पठति पठत पठन्ति पठसी पठथ पठथ पठामी पठावह पठामह, यसको अर्थसहित जुन धातु देखिएको हुन्छ पठ धातु भनेपछि पठ धातुको अर्थ पढ्नु भनेर, अनि पठति पठत पठन्ति यसरी रूप चलाउनुपर्छ। अनि वाक्य बनाउनुहोस्मा चाहिँ मैले वाक्य नेपालीमा वाक्य लेखेको छु, त्यसलाई चाहिँ हजुरहरूले संस्कृतमा अनुवाद गर्नुपर्छ। श्लोक उच्चारण भइहाल्यो, आफ्नो परिचय पनि यहाँ लेखेको हुन्छ, एउटै भइहाल्यो। अनि सह र यसमा चाहिँ अब त्यो भन्नलाई संस्कृतमा अब पुंलिङ्गमा के भन्नुपर्छ, पुंलिङ्गका 3वटा रूप चलाउनुहोस् भनेर यस्तो प्रश्न आउँछ। त्यो प्रश्नहरू हजुरहरूले गर्नुपर्छ। ल पहिला एकजना तयार हुनुहोस् त। ल अब कसलाई म एकजनाले चाहिँ सागरजी हजुर एकचोटि बोल्नु त।
नमो।
नमो नमो। अब हजुरले के गर्नु पर्यो भन्दाखेरि अब मैले चाहिँ यो एकजनाको यो पहिलो पालो चाहिँ कसले भन्नुपर्छ भनेर हजुरले तोक्नु पर्यो, अनि त्यसबाट अनि सुरु गर्नुपर्छ।
ए, मैले भन्ने कसको पाली भनेर?
कसको पालो भनेर हजुरले भन्नु पर्यो।
कसको पालो भन्दाखेरि नरेशजीको ल।
ल नरेशजी है त, एकछिन है, यहाँ को आउनुभएछ। ल अब नरेशजीलाई प्रश्न यस प्रकार छ, यहाँ देख्न सक्नुहुन्छ।
नारायण गुरुदेव।
नारायण, यो प्रश्न छ हजुरलाई है,
ए यो प्रश्न सुरु भइसकेको छ? हजुर।
यो प्रश्न छ, एकैछिन रोकिनु है त, म यहाँ हजुरको नाम लेख्छु, नरेश नेपाल। ल पहिलो प्रश्नको उत्तर भन्नुहोस् त।
होइन गुरुदेव।
हजुर, श्लोक उच्चारण गर्नुहोस्,
धन धान्य प्रयोगेषु विद्याः संग्रहेषु च आहारे व्यवहारे च त्वक्त लज्जा सुखी भवेत्। आफ्नो परिचय।
आफ्नो परिचय।
मम नाम नरेशः नेपालः अस्ति। मम देशस्य नाम नेपालः अस्ति। अनि मम प्रदेशीय मण्डले होइन प्रदेशीय नाम बागमती अस्ति। मम गृहमण्डले नाम मेलम्ची अस्ति। अनि मम पितु नाम केशव प्रसाद नेपालः अस्ति। मम मातु नाम गौरी नेपाल अस्ति। यति स यस यो भन्नलाई स्त्रीलिङ्गको तिनवटा रूप वाक्य भन्नु। यो तिनवटा त असमर्थ रहेँ गुरुदेव, म त 2-3 दिन भयो नहेरेको।
ए अगाडि नै थियो नि, यो भन्नलाई स्त्रीलिङ्गको तिनवटा रूप।
त्यसको लागि अब चिटिङै गर्नुपर्छ, त्यो किन गर्नु होइन, आफ्नै लागि हो है त।
ल ठिक छ, चिटिङ नगर्नु है त। ल ठिक छ,
यो असमर्थ रहेँ गुरुदेव, क्षमा प्रार्थी।
हस् ठिक छ। अब ज्वल धातुको रूप पहिला अर्थ भनेर त्यसको रूप चलाउनुहोस्।
यो त हेर्नै पर्छ, हेरेर भन्ने गुरुदेव।
हेरेर पाइँदैन, हेरेर पाइँदैन।
यो भन्नलाई स्त्रीलिङ्गको यो एसावाला हो क्या हो?
अब एसा त म केही बोल्दिनँ, बोल्न पाइँदैन है।
एसा हो क्या?
ल त्यो यो आएन भने छोडिदिनुहोस्। अब धातुको यो ज्वल धातुको रूप चलाउनुहोस्, यो भन्नुहोस् त,
जल धातुको रूप भन्नाले जल धातु जलति जलतम जलन्ती, यही हो क्या?
भन्नुहोस् भन्नुहोस्।
अनि जलसी जलथः जलथ जलथ जलमी जलवह म हुन्छ जलमहा हो जलमहा।
ठिक छ, तलको वाक्य बनाउनुहोस्। ती दुई राम दुई फल खान्छन्, यसलाई संस्कृतमा अनुवाद गर्नु पर्यो।
यी दुई राम रामती दुई राम एतौ रामम फलम एतौ राम फलम अस्ति भने त हो हुन्छ। अस्ति गुरुदेव अब आएन।
ल ठिक छ, धन्यवाद हजुरले दिनुभयो।
हस् हस् हस्।
ल अब पछि मैले यहाँ कति बिग्रेछ कति मिलेछ मैले पछि भन्छु, कति नम्बर आउँछ हजुरको है त।
होइन यो त होइन, यो ध्वस्तै भएको छ थाहा छ, अब क्षमा प्रार्थी।
ठिक छ ठिक छ, जस्तो हो अभ्यास गर्दै जाने हो, अर्कोचोटि योचोटि हुँदैन अर्कोचोटि हुन्छ।
हस्
हजुर नेत्र प्रकाश शर्मा बुवा भन्नुहोस् त।
हस् हस् हस्।
हजुर हजुर भन्नु न, आवाज आएन हजुर। ल ल ठिक छ। अब सागरजी अर्को भन्नु त, त्यस पछाडि कसको पालो?
यस पछि कसको पालो भन्दाखेरि मौसम अर्याल।
ल मौसम अर्यालजी हजुरको पालो छ, हजुरको प्रश्न है त।
हजुर हजुर गुरु।
म यहाँ नाम लेख्छु, मौसम अर्याल। मौसम अर्यालजीलाई प्रश्न यस्तो रहेको छ। ल बुझ्नुभयो प्रश्न?
हजुर।
पहिला श्लोक उच्चारण गर्नु पर्यो।
हुन्छ, हस्, सुरु गरौँ गुरु।
हुन्छ, सुरु गर्नु।
विद्या ददाति विनयम विनयम, म फेरि सुरुबाट सुरु गर्छु। विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रत्वा दद माम पोति धन धर्मततः सुखम। बिग्रियो, ठिक छ।
ठिक छ, अर्को प्रश्न।
अब चाहिँ आफ्नो परिचयमा चाहिँ मम नाम मौसम अर्याल अस्ति। मम देशस्य नाम नेपाल अस्ति। मम प्रदेशस्य नाम लुम्बिनी अस्ति। मम जिल्ला नाम गुल्मी अस्ति। मम मातु नाम मन्जु अस्ति। मम पितु नाम बलदेवराज अस्ति। अहं कार्य, मेरो कार्यलाई कसरी भनौँ, म चाहिँ
पढ्नुहुन्छ भने म छात्र हो भन्नुहोस्।
कम्प्युटर इन्जिनियर हो। म चाहिँ कम्प्युटर इन्जिनियर हो। यसको संस्कृतमा कसरी भन्न मिल्ला?
सुसाङ्ख्य यन्त्रम चालयामि भनेर भनिदिनुहोस्।
अहं सुसाङ्ख्य कार्यं करोमि।
हजुर ठिक छ, धन्यवाद। अर्को प्रश्नको उत्तर दिनुहोस्।
त्यो भन्नलाई पुल्लिङ्गका तीनवटा शब्द। त्यो सह तौ ते।
धातुको रूप, नम धातुको रूप चलाउनुहोस्। अर्थ पहिला नम धातुको अर्थ भन्नुहोस्। अर्थ जान्नुभयो भने भन्नु, नजाने रूप चलाउनु।
नमको अर्थ चाहिँ अरूलाई आदर गर्ने उसमा आउँछ यो चाहिँ नमस्ते भने जस्तै।
हजुर।
यसको चाहिँ नमति, नमतः, नमन्ति, नमसि, नमथः, नमथ, नमा, नमामि, नमावह, नमावह।
अब तलको वाक्य बनाउनुहोस्। ती बाँदरहरू फलहरू खान्छन्। बाँदरलाई बानरह भनेर भनिन्छ। राम शब्द जस्तै रूप चल्छ बानरह। ल भन्नुहोस्।
ती बाँदरहरू भनेपछि के हुन्छ त? सह तौ ते, सह तौ ते, यूयं बानरः फल खादवः।
ल ठिक छ, धन्यवाद।
मिलेन, ठिक छ, ठिक छ।
ल अब सागरजी अर्कोलाई भन्नुहोस्।
अब चाहिँ कसको पालो भन्दाखेरि शेखर मरासिनी सरलाई।
ल परशुराम सर हजुरको पालो। रोकिनु है त, हजुरलाई प्रश्न यस प्रकार रहेको छ। ल यो प्रश्न हजुरलाई, क्यामेरा अन गर्नुहोस् त हजुरले। ल पहिला श्लोकको उच्चारण गर्नुहोस्।
अथ केन पर्यक्तो अहं पापं चरति पुरुष अनिच्छन्नति बाणयो बलादिप नियोजितम्।
अब दोस्रोको परिचय भन्नुहोस् आफ्नो।
मम नाम परशुराम, मम थर मरासिनी, मम देशस्य नाम नेपाल, मम प्रदेश नाम लुम्बिनी अस्ति। ओहो, मम नाम परशुराम अस्ति। मम थर मरासिनी अस्ति। मम देशस्य नाम नेपाल अस्ति। मम प्रदेश नाम बागमती अस्ति। मम मण्डले नाम गुल्मी अस्ति। मम माता नाम सुशीला अस्ति। मम पिता नाम जीवनाथ अस्ति।
अहम कर्मचारी अस्मि।
हजुर, धन्यवाद। अर्को क्वेसन तेस्रो।
ए यो भन्नलाई नपुग्ने तिनवटा रूप भन्नु। स तो एस स एस, यो चाहिँ आएन है, मैले अर्को भने है त।
हजुर, ठिक छ, ठिक छ।
धातु अर्चति, अर्चत, अर्चन्ती, अर्चत, अर्चन्त। अर्च भनेको पूजा गर्नु होइन र?
हजुर, ठिक छ। रूप चलाउनुहोस्।
अर्चत, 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 अर्चन्ती, अर्चामि, अर्चासी, अर्चथ, अर्थथ, अर्चामि, अर्चाव, अर्चाम।
ठिक छ।
ती दुई फलहरू खस्छन्। ते फलम पतति।
ती दुई फलहरू खस्छन्। एकचोटि भन्नुहोस् त फेरि।
ते फलम पतति, पतन्ति
ल ठिक छ,
है त।
हजुरको भयो। सागरजी अर्कोलाई भन्नुहोस्।
अरू चाहिँ पवन पण्डित सर।
ल पवन सरको पालो आयो। क्यामेरा अन खोल्नुहोस् है पवन सर। ठिक छ। ल चारौँ प्रश्न हजुरलाई। ल
यथा चित्तं तथा वाचो यथा वाचस्तथा क्रियः चित्ते वाचि क्रिया यां च साधु नामे कृपता।
ठिक छ,
मम नाम पवन पण्डित अस्ति। मम देशस्य नाम नेपाल अस्ति। मम प्रदेशस्य नाम बागमती अस्ति। मम मण्डलस्य नाम मकवानपुर अस्ति। मम मातुः नाम चन्द्रकुमारी अस्ति। मम पितुः नाम गोविन्द प्रसाद अस्ति। अहं कृषकः अस्मि।
धन्यवाद। अर्को प्रश्न।
यो भन्ने शब्दलाई त्यो भन्ने भनेपछि सतौते।
त्यो भन्नलाई पुंलिङ्गको तीनवटा रूप भन्नुहोस्।
त्यो भन्नलाई पुल्लिङ्गको स तौ ते नै होला।
अब क्रन्द धातुको अर्थ र रूप चलाउनुहोस्।
धातु क्रन्द क्रन्द भनेपछि क्रन्द भनेको कराउनु अथवा के हो, गाली गर्नु के हो?
ल ठिक छ, एक थोक भन्नु।
क्रन्द क्रन्द
अर्थ आएन भने रूप चलाउनुहोस्।
क्रन्द भनेपछि क्रन्दति क्रन्दतः क्रन्द क्रन्दति क्रन्दतः क्रन्दन्ति क्रन्दसी। यो आएन।
ल ठिक छ। अब वाक्य बनाउनुहोस्। अब
कविता रमाहरू भनेपछि यो पनि अब त्यति आइडिया आएन,
आएन, ठिक छ,
पास गर्ने।
यो पनि भयो है त। ल सागरजी अब फेरि।
विश्वराज गुरुङ सर।
हजुर नमस्कार, प्रणाम सबैलाई।
नारायण नारायण।
प्रयास गर्छु।
रोकिनु है त, म यहाँ हजुरलाई प्रश्न दिन्छु। पाँचौँ प्रश्न हजुरलाई, ल भन्नुहोस्।
अन्नदानं परं दानं विद्यादानमतः परम्। अन्नेन क्षणिका तृप्तिः यावज्जीवञ्च विद्या। हजुर, परिचय भन्छु।
हजुर
मम नाम विश्वराजः गुरुङ अस्ति। मम देशस्य नेपालः अस्ति। मम प्रदेशस्य लुम्बिनी अस्ति। मम मण्डले रूपन्देही अस्ति। मम मातृः विष्णुकुमारी गुरुङ अस्ति। मम पितृः सूर्यबहादुर गुरुङ अस्ति। अहं स्वास्थ्यकर्मी अस्ति।
हजुर, धन्यवाद।
हजुर, सको तिनवटा रूप भन्दाखेरि सह तौ, सह तौ ते, एषः।
रोक्नु रोक्नु, प्रश्न बुझेर भन्नु है, फेरि काटेर नम्बर। यो भन्नलाई पुंलिङ्गको तिनवटा रूप भन्नुहोस्, यति मात्र हो। भनेको यो एस सह र एसबाट चाहिँ एउटा प्रश्न हो।
ए ए यो भन्नलाई
प्रश्नको चाहिँ हजुरलाई चाहिँ क्वेसन चाहिँ के हो भन्दाखेरि यो भन्नलाई पुंलिङ्गको तिनवटा रूप भन्नुहोस्।
एषः, एतौ, एते। हजुर।
अब भ्रम धातुको अर्थ र रूप चलाउनुहोस्।
भ्रम भनेको चाहिँ नि भ्रमण गर्ने हो। भ्रम धातुको तिनवटा रूप भन्छ भन्दाखेरि भ्रमति, भ्रमतः भ्रमन्ति, भ्रमसि भ्रमस्थः भ्रमत, भ्रमामि भ्रमामि भ्रमावः भ्रमामः। हजुर।
अब वाक्य बनाउनुहोस्, ती घोडाहरू दौडन्छन्।
ती घोडाहरू भन्दाखेरि तानि तानि अश्व, तानि अश्वः दौडन्छ। अश्वः, तानि अश्व दौडन्छन् भन्दा
धाप धातु, धाप धातु,
भन्यो भने हजुर,
धाप धातु,
दाद अश्वः दादमः।
धाप धाप। ल ठिक छ, हजुरले नि भन्नुभयो। ल अब सागर सर अरूलाई बोलाउनु त, म्युट छ हजुरको।
अब रतन तिम्सिना सर।
ल रतनजीको पालो है, रोकिनु। रतन, ल रतनजीलाई प्रश्न छ यो।
ल, पहिलो श्लोक उच्चारण गर्नु पर्यो होइन गुरु?
हजुर।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। आफ्नो परिचयमा मम नाम रतन तिम्सिना अस्ति। मम देशस्य नाम नेपालः अस्ति। मम प्रदेशस्य नाम कोशी अस्ति। मम जिल्लालाई मण्डले पनि मम मण्डले सुनसरी अस्ति। मम मातु नाम पुष्पा तिम्सिना अस्ति। मम पितु नाम टीकाप्रसाद अस्ति। अहं कर्मचारी अस्ति।
धन्यवाद। अर्को, त्यो भन्नलाई स्त्रीलिङ्गको तिनवटा रूप।
स्त्रीलिङ्गको भनेपछि सा ते ता। अनि त्यसको बहुवचन पनि भन्नुपर्छ।
यही हो, भइसक्यो,
ए अब धातुमा रच धातुको रूप, रच भनेको रक्षा गर्नु होला होइन। रक्षति रक्षतः रक्षन्ति। अनि रक्षामि रक्षातः रक्षा त त हुन्छ कि थ हुन्छ, रक्षा त रक्षा पठ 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 पठन्ति पठाव पठाम पठाव रक्षाव रक्षाथ रक्षामि रक्षाथ रक्षाथ हुन्छ अन्तिममा।
सकियो।
त्यसको सक्यो होला।
ल ठिक छ,
त्यो अलिक त्यसमा अल्मलिएँ म पनि क्लियर भएन जस्तो। अब वाक्य बनाउने, ती दुई सीता दुई फल खान्छन्। सीता सीते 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 फलम खादथ।
ल ठिक छ। ल सागरजी अर्कोलाई बोलाउनुहोस्।
हिरामणि पाण्डे सरको भयो भयो
छैन छैन छैन।
उहाँ हजुर।
नमो नारायण।
नारायण नारायण। ल हजुरलाई प्रश्न यस प्रकार छ। ल हजुरको प्रश्न।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति यतिह हय अघायुरिन्द्रियरामो माघं पार्थ स जीवति। मम नाम हिरामणि पाण्डे अस्ति। मम देशस्य नाम नेपाल अस्ति। मम प्रदेशस्य नाम के अरे लुम्बिनी अस्ति। मम मण्डलस्य नाम गुल्मी अस्ति। मम मातु नाम रेणुका पाण्डे अस्ति। मम पितु नाम खिमलाल पाण्डे अस्ति। अहं किसान अस्मि। यो भन्नलाई पुल्लिङ्गको तिनवटा रूप यो त्यो र यस एस पुल्लिङ्गको तिनवटा रूप भनेको एस, एतौ, एते। तेज धातुको रूप चलाउनु तेज। त्यजति त्यजतः त्यजन्ति तेजसी तेजथ तेजथ तेजामि तेजाव तेजाम।
अर्थ भनिदिनुहोस् न धातुको।
तेज भनेको ज्योति ज्योति हो तेज।
एउटा हजुरले भन्नुहोस् अनि त्यसैमा म ठिक बेटिङ यहाँ ठिक लाग्छु।
तेज भनेको त्याग्नु हो कि?
ल ठिक छ, लक गरिदिउँ।
हस्।
ल ती रमाहरू दौडन्छन्।
साते ता ता रमा धावन्ती।
एकचोटि अलिक विचार गरेर भन्नुहोस् त फेरि, केही छुट्यो कि?
यता यता रमा धावन्ती।
मैले मिल्न लाएर मैले यसो अलिकति क्लु दिएको हजुरलाई, एकचोटि अलिकति विचार गर्नु है।
साते ता ते ता भनेपछि ता यसो भनेको ता ए ता रमा रमी रमा रमा धावती धावत धावन्ती ता रमा धावन्ती।
ता रमा धावन्ती,
हजुर।
विसर्ग छ कि छैन?
दौडन्छन् रमा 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 भन्ने भयो। सीता सीते सीता भन्ने जस्तै रमा भन्ने भयो।
भनेपछि
रमा
विसर्ग छ कि छैन?
छ दुईटा थोप्लो।
विसर्गको उच्चारण गर्नु पर्यो नि, एकचोटि फेरि भनिदिनुहोस् त,
सीता भन्ने चाहिँ रमा भन्नु पर्यो, रमा भन्नु पर्यो,
भन्नुहोस् त।
रमा भन्नु पर्यो। धावन्ती ता रमा धावन्ती।
ताहा रमाहा धावन्ती है त। ल ठिक छ। ल सागरजी अर्को भन्नुहोस्।
के भनेको?
विश्वराज गुरुङ सरको नि भयो, हिरामणि सरको नि भयो, नरेश सरको नि भयो।
नेत्र प्रकाश बुवा हुनुहुन्छ।
नेत्र प्रकाश बुवा उहाँको पालो अब।
हजुर। ल हुन्छ गुरु है।
नारायण।
गुरु नारायण।
नारायण नारायण बुवा। नेत्र प्रकाश, ल बुवालाई प्रश्न यस्तो प्रकारको छ, ल भन्नुहोस् बुवा। अब
आचार्य।
बुवाले प्रश्न बुझ्नुभयो कि भएको छैन? उहाँको गयो जस्तो छ हो कि मेरो गएको हो?
यही हो, यस
बुवाको नेट स्लो भएछ।
7 नम्बर हो गुरु।
हजुर 8 नम्बरको हजुरलाई यो प्रश्न आएको छैन? बुवाको नेट स्लो भयो।
मैले देखेको छैन,
देख्नु भएको छैन? एक्चुली नेट स्लो भयो बुवा हजुरको, बल्ल आयो होला अब।
देखिया छैन मेरो चाहिँ प्रश्न।
8 नम्बरको प्रश्न देखिएन?
नै मैले देखेकै छैन त, किन चाहिँ उ भएको छ गुरु?
ए देख्नु भएको छैन।
मेरो आएको छैन त,
एक्चुली आफ्नो भिडियो अफ गर्नु त बुवा एकचोटि। नेट स्लो भएछ बुवाको, के गर्न सकिन्छ त?
आएको छैन, देखेको छैन गुरु।
देखा छैन बुवा?
छैन, यो आएकै छैन, यहाँ खाली छ, नै देखिया छैन।
ए रोकिनु है त, म तपाईँलाई ग्रुपमा यो क्वेसन पठाउँछु, एकचोटि हेर्नु है त।
हजुर हुन्छ गुरु है।
ग्रुपमा म मेसेजमा आयो।
अहिले आयो, अहिले आयो गुरु, अहिले आयो।
ल भन्नुहोस् बुवा।
आएको थियो, फेरि चाहिँ गयो गयो कता।
लेफ्ट नेट स्लो भएछ बुवाको।
पालो।
हजुर
अरू कोही बाँकी नै छैनन् अब।
अब कोही छैन, अब हजुरकै पालो हो। ल यो प्रश्न बुवाकै प्रश्न हो, म हजुरलाई अर्को प्रश्न दिन्छु।
हुन्छ।
ल 9 यो प्रश्न हजुरको। रोकिनु है त, पहिला म नाम लेख्छु यहाँ। ल भन्नुहोस्।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमं क्षेत्रक्षेत्रज्ञसंयोगात् तद्विद्धि भरतर्षभ। मम नाम सागरमणि भण्डारी अस्ति। मम देशस्य नाम नेपालः अस्ति। मम प्रदेशस्य नाम गण्डकी अस्ति। मम गृहं पोखरा मण्डले अस्ति। मम गृहं कास्की मण्डले अस्ति। मम मातुः नाम सविता भण्डारी अस्ति। मम पितुः नाम शिवमणि भण्डारी अस्ति। अहं छात्र अस्मि। यो भन्नलाई पुल्लिङ्गको तीनवटा रूप भनेको एषः, एतौ, एते, एषा, एते, एताः, एतत्, एते, एतानि। लिख धातुको रूप चलाउनु।
रोकिनुहोस् त एकचोटि, मैले यहाँ रोकिनु है। यो भन्नलाई पुंलिङ्गको मात्र रूप भन्नुहोस् तिनवटा।
पुल्लिङ्गको मात्र रूप भन्नुभएको
पुंलिङ्गको, स्त्रीलिङ्ग नपुंसकलिङ्गको होइन।
ल ल। एषः, एतौ, एते। लिख भनेको चाहिँ लेख्नु हो। अनि चाहिँ लिख भनेको चाहिँ अब सुरु गर्छु भनेको चाहिँ लिखति, लिखतः, लिखन्ति, अनि चाहिँ अहम भनेको त्वम भनेको लिखसि, अनि चाहिँ लिखथः लिखथ, अनि चाहिँ लिखामि, अनि चाहिँ आवह भनेको चाहिँ लिखावह लिखामह।
ठिक छ,
ती रामहरू घर जान्छन् भनेको चाहिँ ती रामहरू राम भने ती ते रामाः गृहं गच्छ, ते रामाः गृहं भनेको चाहिँ अघि भनेको अघिको धातु भने चाहिँ गच्छसि होइन, गच्छसि होइन, सह तौ ते भनेको एकैछिन है, अघि भर्खर भनेको थिएँ। गच्छति, ते रामाः गृहं गच्छति।
भयो होइन? ठिक छ नि। अब नेत्र प्रकाश शर्मा बुवा, हजुरको देखिएछ यो स्क्रिनमा देखिएछ? बुवाको नेटै स्लो भयो। मैले बुवालाई के गर्ने त अब, एकजना हुनुहुन्छ। हजुर
राखम गुरु आउँछ कि?
देखिएछ?
आएकै छैन, किन आएन?
मैले हजुरलाई वाट्सएपमा पठाइदिन्छु है, रोक्यौँ। वाट्सएप हाम्रो ग्रुपमा हेर्नु है, रोक्यौँ एकैछिन, म वाट्सएपमा पठाइदिन्छु।
देखिया छैन गुरु। अहिले देखियो, देखियो।
ल भन्नुहोस् त।
अहिले आएको छ गुरु। 8 नम्बर प्रश्न हो, आयो।
हजुर हजुर भन्नुहोस्।
हजुर यही हो गुरु।
हजुर यही हो, भन्नुहोस् बुवा।
अहिले छैन, फेरि कता कटिहाल्यो गुरु।
देखियो?
कटिगयो, अहिले छैन, फेरि देखिया छैन।
रोकिनु है त, म यहाँ खोल्दैछु, त्यहाँ देखिएन।
के हो यो? अहिले आयो। 8 नम्बर हो गुरु, 8 नम्बर।
हजुर हजुर
कतिखेर आउँछ फेरि गइहाल्छ। आयो, आएको छ है भन्छु।
ल भन्नुहोस् त।
यो 8 नम्बर हो गुरु।
हजुर हो,
आछ गुरु, अहिले त अहिले देखिया छ।
भन्नु भन्नु भन्नु।
आएको थियो फेरि गइहाल्यो।
ल ग्रुपमा आछ हेर्नुहोस् त।
छैन गुरु, फेरि कटियो, कटिगयो गुरु,
ग्रुपमा, वाट्सएप ग्रुपमा हेर्नु,
कटिसक्यो।
वाट्सएप ग्रुपमा हेर्नु त,
ग्रुपमै हेरे हो।
ग्रुपमा आछ, आएको छैन र? ग्रुपमा आछ नि म्यासेज है।
छैन, छैन गुरु,
नेट स्लो भयो बुवा हजुरको, त्यही भएर देखाएन।
आएन गुरु।
के गर्ने त अब,
अब अगाडि बढाउनु भयो।
के भयो?
अगाडि बढ्ने। अब अरू कोही हुनुहुन्न? अब रिजल्ट चाहियो नि अब।
हजुर।
ग्रुपमा, वाट्सएप ग्रुपमा त देखिरहेछ, आउनु पर्ने त।
वाट्सएप ग्रुपमा देखिरहेछ।
ल अहिले देखाएको छु गुरु है, म भन्छु।
ए हजुर भन्नु।
गुरु मैले है
हजुर भन्नु।
प्रश्न 8 नम्बर हो।
हजुर हो।
दृष्टातु पाण्डवानीकम व्यूढम दुर्योधनस्तदा आचार्य मुपसंगम्य राजा वचनमब्रवीत्। नाम मम नाम नेत्र प्रकाशः शर्मा अस्ति। मम देशस्य नाम नेपालः अस्ति। मम प्रदेशस्य नाम लुम्बिनी अस्ति। मम नाम अस्ति। मम नाम हस्तकला, पितु नाम नन्दलालः शर्मा अस्ति। अहं पूर्व राष्ट्रसेवकः अस्ति। सुन्या छ गुरु?
हजुर सुन्ने छ, भन्नुहोस्।
गुरु सुन्या छ?
सुन्नेको छ, सुन्नेको छ बुवा।
त्यसै यो भन्नलाई नपुंसक लिङ्गको तीनवटा रूप भन्नुहोस् भने स तौ ते, स तौ ते तीनवटा मात्रै हो गुरु।
तीनवटा रूप हो न भन्नालाई नपुंसक लिङ्गको तीनवटा रूप भन्नुहोस् बुवा।
स तौ ते नपुंसक हजुर, नपुंसक तद ते तानि।
अब खन धातुको रूप चलाउनुहोस् बुवा।
हजुर, खन धातुको भनेपछि खन धातु के भन्छ यसलाई? खन धातुको खनम
खन धातुको रूप चलाउनुहोस्, पठति पठतः पठन्ति जस्तै।
हजुर, खनति खनत खनतः खनसि खनथ थः खनथ खनामि खनाव खनामः।
हजुर, खन धातुको अर्थ के हो बुवा?
खन भनेको खनति भनेको खनको अर्थ चाहिँ अलिकति बुझिएन गुरु यो।
ल ठिक छ। खन धातुको अर्थ खन्नु, खन्नु हो है।
पिता
अब पिता घर जानुहुन्छ भनेर भन्नुहोस् त।
पिता
पिता भन्नलाई मैले अर्थ त्यहाँ जनकः भन्ने मैले शब्द राखेको थिएँ, त्यो शब्दबाट भन्नुहोस् त
पिता पिता पितु गृहं गच्छति।
एकचोटि फेरि।
हजुर हजुर,
मैले पिता भन्नलाई त्यहाँ जनकः भन्ने शब्द राखेको थिएँ, त्यही जनकः भन्ने शब्दबाट भन्नुहोस् त।
जनकः पिता जनकः जनका जनकौ जनकौ जनकाः हुन्छ कि जस्तो लाग्यो।
अनि
ठिक छ हजुरले नि।
पितः गृहं गच्छति।
ल ठिक छ, ल धन्यवाद सबैले दिनुभयो। अरू कोही बाँकी हुनुहुन्छ र? कोही हुनुहुन्न है। ल ठिक छ, अब हामी यतातिर लागौँ। ल अब अन्तिममा
उपस्थित सङ्ख्या 9 हो।
उपस्थित सङ्ख्या 9 हो।
9 हो। हामीले प्रश्न सबभन्दा उही हामीले पहिला विद्यार्थीलाई भन्थ्यौँ, पहिला 3 चोटि प्रश्न पढ्न पर्छ भन्थ्यौँ। हामीले एकचोटि अहिले पनि पढ्दा रहेनछौँ। त्यो चाहिँ अब त्यो चाहिँ देखियो।
हजुर, अब पहिला नरेशजीको है त। नरेशजीको म यहाँ नरेश नेपालजीको 3 4 5 6 6 प्लस 5 11 ठाउँ 11 नम्बर काटियो। 11 नम्बर काटियो है।
ए
अब मौसम अर्याल उहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले यहाँ? मौसम अर्यालजीको उच्चारणमा 4 नम्बर काटियो, परिचयमा 3 नम्बर, 4 3 7 नम्बर, धातु रूपमा 1 8 नम्बर काटियो। परशुरामजीको अब परशुरामजीको उच्चारणमा 4 नम्बर काटियो, परिचयमा 6 नम्बर काटियो, 6 4 10 भयो, 10, धातु रूपमा 5 नम्बर काटियो, 15 नम्बर काटियो। पवनजीको 1 2 3 नम्बर, ए एकछिन है, यहाँ मैले मिस्टेक गरेको रहेछु। नरेशजीको त्यो भयो। अनि सह र वाक्य भनेर भन्नु भएन, 20 नम्बर, 20 भनेपछि 31 नम्बर काटियो नरेशजीको त। मौसम अर्यालजीको वाक्य उहाँले भन्नु भएन, 18 नम्बर काटियो। परशुरामजीको पनि सह भन्नेको त्यो दुईटाको उत्तर भन्नु भएन, 20 नम्बर, 20 30 35 नम्बर काटियो उहाँको। अब पवन सरको है त, पवनजीको 3 नम्बर, यतापट्टि दुईटाको उत्तर दिनु भएन, 20 नम्बर, 23 नम्बर काटियो उहाँको। विश्वराज सरको, विश्वराज गुरुङ उहाँको 10 नम्बर वाक्यको गयो, 10 11 12 13 14 15 16 17 नम्बर उहाँको काटियो। रतनजीको अब रतन तिमसिनाजीको वाक्य काटियो पुरै 10 नम्बर, 10 धातु रूपमा 7 नम्बर काटियो, 17 18 19 नम्बर काटियो उहाँको। अनि हिरामणि पाण्डे सर, हिरामणि पाण्डे, हिरामणिजीको 1 नम्बर 2 3 नम्बर काटियो उहाँको। अगाडि अहिलेसम्म उहीँ हुनुहुन्छ जस्तो हिरामणि पाण्डे सर है। अब नेत्र प्रकाश शर्मा, बुवाको कति ठाउँ काटियो भन्दाखेरि वाक्य गयो, वाक्य मिलेन, धातु रूपमा 3 नम्बर 13, परिचयमा 3 16, उच्चारणमा 1 17 नम्बर। अब सागरमणि, अब उहाँको परिचयमा 1 नम्बर, वाक्यमा 2 नम्बर, 3 नम्बर। भनेपछि त दुईजनाको उति नै आयो। दुईजनामा कसले जित्ने त अब? दुईजनालाई अब के गर्नु पर्यो? फेरि प्रश्न गर्ने कि गोला प्रथा गर्ने? ल रतनजीले भन्नुहोस् त, हजुरले के गर्ने हो ल भन्नुहोस्।
एउटा प्रश्न फेरि गर्ने।
फेरि प्रश्न गर्ने, त्यही पाँचवटै प्रश्न गर्ने कि एउटा मात्र प्रश्न गर्ने?
एउटा प्रश्नमा आइहाल्छ होला नि गुरुदेव, कम बेसी भइहाल्छ होला एउटामा।
ल है त, पहिला सागरजीलाई है त, ल मैले प्रश्न गर्छु। यहाँ एउटा तयार छ प्रश्न नै यहीँ छ। एउटा वाक्य मात्र बनाउने सोध्छु मैले है त।
दुई सीता नाच्छन्, यो वाक्य बनाउनु सागरजीले।
सीते नाच्छनलाई चाहिँ सीते भनेको सीते, नृत्यन्ती भनेको चाहिँ नाच्ने, नृत्यति अनि चाहिँ नृत्यति, सीते नृत्यतः।
सीते नृत्यतः। ल ठिक छ, धन्यवाद। अब हिरामणि सरको पालो हो ल। क्यामेरा अन गर्नुहोस् त।
अब यो 50 वर्ष नआएका।
अब मैले योभन्दा माथिकै, मैले यताउता गर्दिनँ, योभन्दा माथिकै जस्तो पऱ्यो पऱ्यो है क्वेसन।
हस् हस्। के अरे 50 वर्ष नआएकाले अब भर्खर 12 पढेका त के सकिएला र त्यही पनि।
ल ती घोडाहरू दौडन्छन्,
ती घोडाहरू ता ता घोडा, अब घोडालाई के भन्छ अरे? धावन्ती भन्छ के अरे घोडाको अश्व, अश्व धावन्ती।
फाइनल उत्तर दिनु अब।
सातेता ती ता अश्व धावन्ती।
मिल्यो?
घोडाको अलिक कन्फ्युज भयो क्या अब।
अश्व नै भन्छ, राम शब्द जस्तै रूप चल्छ।
धावन्ती मिल्यो, ल त्यही नै हो।
ल सागरजी हजुरले भन्नुहोस् त, यो वाक्य उहाँले भनेको मिल्यो कि मिलेन? Mic on.
अश्वः भन्नुभयो
उहाँले के के गल्ती भन्नुभयो भन्नु त?
उहाँले,
के हिरामणि सर हजुरले वाक्य भन्नुहोस्
है अश्व भन्नुभयो कि
हजुर,
त एकचोटि, के भन्नुभयो भन्नु त एकचोटि, फेरि सुन्नुहुन्छ।
मैले
मिलाउनु भयो।
के छ अश्व धावन्ती।
फेरि एकचोटि।
एतत् अश्व धावन्ती आइसक्यो।
होइन, मैले बिग्रेर मैले सोधेको छैन, उहाँले के भन्नुहुन्छ?
एत
सागरजीले के भन्नुहुन्छ तपाईँको उत्तरलाई?
ल
ताहा अश्वाहा धावन्ती भन्नुभयो होइन? ल सागरजी भन्नुहोस् त के भयो यो वाक्य?
यो चाहिँ ते अश्वाः धावन्ति।
हजुर ठिक छ। ते साते ताहा भनेको त अश्व शब्द भनेको त पुंलिङ्गी शब्द हो। पुंलिङ्गीमा स्त्रीको ल्याएर ती भनेर ल्याइदिनु भयो तपाईँले।
मैले त्यो उयो लिङ्ग ख्याल गरेँ।
ती अश्वाहा धावन्ती भनेर भन्नु पर्थ्यो। अब आजको उत्कृष्ट हुनुभएको छ सागरजी।
ओहो।
ल अब यो पुस्तक उपलब्ध हुन्छ हजुरलाई है।
आज नै
आज नै त अब कहाँबाट उपलब्ध हुनु, कुरियर गरेर पठाउनु पर्छ।
मैले फेरि के अरे अमोद गुरुको के अरे मैले किनिसकेको छु, किन्ने डेलिभरी प्रोसेसमा।
ए यो त छैन नि,
अमोद गुरुको। अँ, त्यो पनि लिन्छु।
यो लिनुहोस्। यो चाहिँ योमा चाहिँ के छ भने मैले पढाएका जति अभ्यास छन् नि बढी यसैमा छन्।
उम्, उम्। अमोद गुरुको फेरि बाबा एकदम इन्डियामा नि फेमस हुनुहुँदो रहेछ।
ए ठिक छ, यो पुस्तक
उम्। शिवराज कौडिन्यान्न भन्ने,
हजुर।
शिवराज कौडिन्यान्न भन्ने के मैले यसो हेरेँ।
ए
उहाँकै छोराले लेख्नुभएको अलि राम्रो लाग्यो कि त्यस्तै सुनेको थिएँ।
ए ठिक छ, अब यो पुस्तक यहाँबाट कुरियरमा पठाउन मिल्ला नि।
गुरुजी हामीले पनि चाहियो भने त्यो
मिल्छ गुरु मिल्छ, एकदम खुसी लाग्यो।
हजुर विश्वराजजी हजुर भन्नुहोस् त।
एकदम खुसी लाग्यो आज।
हामीलाई हजुर त्यो पुस्तक चाहिँ हामीलाई फोटो पठाउनु पायो भने हामीले चाहियो भने पाउँछ होला।
यस्तो हुन्छ, यो फोटो खिचेर पठाउन अहिले मिल्दैन, किनभने कपिराइटले झ्याउ हुन्छ है।
कभरको
यो किताबै पठाउन अब सम्भव हो अलिक कतिको हुन्छ, अब जापान हो भने त अब कहीँ कुरियरबाट चाहिँ पठाउन मिल्छ, फोटो खिचेर चाहिँ पठाउन नमिल्ने भयो।
हजुर।
नत्र त मैले पिडिएफ बनाउन त केही गाह्रै थिएन नि, एक घन्टामा पिडिएफ बन्थ्यो।
होइन यो होइन, त्यहाँ नेपालमै किन्छ अनि त्यहाँबाट कोही आउँदा मैले मगाउ गर्छु।
कभर।
ए हो, त्यस्तो भयो भने मलाई यसो खबर गर्नु अनि म उपलब्ध गराइदिन्छु।
हजुर।
त्यो भयो भने
हजुर।
यो कति पत्तालाई हामीले कुरियर गरेर मगाउँछ नि बरु
किताबको नाम के हो?
यो सरल संस्कृत भन्ने छ, यो देवघाटबाट प्रकाशक भएको हो, प्रकाशन भएको हो।
पैसा।
अब यहीँ नजिकै काठमाडौँमा नि पाइन्छ। काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ पशुपति मठमा, पशुपतिमा हाम्रो मठ छ,
पशुपति मठ।
के यो म संस्कृत गुरुकुलमबाट निस्किया हो?
शङ्कराचार्य मठ छ। हजुर हजुर, महेश गुरुकुलबाट निस्केको।
ए।
अब काठमाडौँमा पनि पाइन्छ, यहाँ चितवनमा पनि पाइन्छ।
हजुर हजुर।
नजिकै हुनेलाई त समस्या छैन, टाढा हुनेलाई चाहिँ कि कुरियर हुनु पर्यो, एयरपोर्ट हुनु पर्यो। पोखरामा त पुगिहाल्छ। पोखरा होइन सागरजी? हजुर।
हजुर गुरु।
अब कहिले हुन्छ एक दिन म उपलब्ध गराउँछु हजुरलाई। अब मैले पुस्तक मसित यहाँ छैन, मैले नि गएर लिएर आउनुपर्छ, किनेर लिएर आउनुपर्छ।
हुन्छ गुरु। हुन्छ।
यहाँबाट म एयरपोर्टमा
नजानेको कुरा म्यासेज गर्छु है, हेरेर उत्तर दिने गर्नु के, हेरेर केही उत्तर नि नदिने हजुर त।
म यस्तो उत्तर प्रश्न हेरेँ, मैले उत्तर हेर्नै भ्याउँदै भ्याइनँ कि त्यस पछाडि, अनि मैले रिप्लाई नै दिन नभ्याएर हो। ठिक छ, मैले सम्झिन त सम्झिरहेको छु उत्तर दिने भनेर, मैले हेर्दै हेरेँ होइन।
ए रिप्लाई दिनु पर्यो है गुरु भएपछि अब।
त्यति एकचोटि पठाउनु भयो त्यो गायत्री शब्दको लेख्नुभएको थियो हो, मैले त्यो हेर्न नभ्याएर मैले उस हेरेँ अनि उत्तर हेरिनँ, त्यही भएर।
अँ उम्,
ठिक छ, ल आजको लागि यति नै भयो है त। ल अब हामी पहिला यहाँ सुरुबाट जाउँ। ल हेर्नु कतिले मिलाउनु भयो बिगार्नु भयो। यहाँ मैले वाक्य चाहिँ बनाउन अलिक सक्नु भएन, अलिक बनाउनु हुन्छ कि भन्ने आश लाग्थ्यो। सजिला सजिला वाक्य चाहिँ ती दुई भनेपछि, दुई भनेपछि तौ, तौ रामौ फले, दुई फल भनेपछि तौ रामौ फले खादतः, होइन सागरजी हो कि होइन भन्नुहोस् त?
ती दुई राम, ती दुई राम दुई फल खान्छन् भनेको, राम भनेको चाहिँ अब पुलिङ्ग भयो के अरे, दुई राम भनेको चाहिँ के अरे सह तौ ते भन्दाखेरि तौ भयो, तौ अनि चाहिँ तौ अनि रामौ, तौ रामौ, अनि फल भनेको चाहिँ फल, दुईटा फल छ नि त, फले भयो, दुई तौ रामौ फले, अनि चाहिँ राम त बहुवचन भयो नि, अब दुईटा बहुवचन भएपछि चाहिँ यहाँ चाहिँ खादतः हुन्छ।
हजुर।
तौ
दुईटा बहुवचन होइन, दुई वचन भन्नुहोस्।
दुई वचन भएपछि तौ रामौ त्यही भयो, फले खादतः।
दुई वचन फले, फले खादतः। ल समस्या भएको यहीमा हो, अरू केसैमा समस्या छैन हजुरहरूको। वाक्य बनाउने अभ्यास अलि पुगेन। अब ती बाँदरहरू फलहरू खान्छन्, ते बानराहा फलानी खादन्ती। बाँदरहरू भनेपछि यो त पुंलिङ्ग हो, सह तौ तेको ते लाउनु पर्यो, बहुवचन लाउनु पर्यो। बानरह बानरौ बानराहा, अनि फलहरू भन्नलाई फलानी, फलम फले फलानी, फलानी खादन्ती, यस्तो हुन्छ।
फलानी,
अब ती दुई फलहरू खस्छन्, के हुन्छ भन्नुहोस् त सागरजी एकचोटि?
ती दुई फलहरू खस्छन् भनेको चाहिँ फलहरू भनेको चाहिँ यहाँ चाहिँ अब नपुंसक भयो के अरे, दुईटा फल भनेपछि फले, अनि फले फले भएपछि चाहिँ अनि नपुंसकको चाहिँ तत्ते तानी भयो नि त, ते फले अनि पतती खस्छन्, पततः हुन्छ यसमा, किनकि बहुवचन
हुन्छ, ते फले पततः।
पततः, ते फले पततः।
हजुर। रमाहरू कविता लेख्छन्, ल भन्नुहोस्।
रमाहरू धेरै भयो नि त यसमा, भनेपछि रमाहा हुन्छ। रमाहा कविताम, यो कर्म भयो नि, कविताम लेख्छन् भनेको चाहिँ अब धेरै भयो नि, अब जस्तै लेखन्ती हुन्छ।
लिखन्ती। रमाहा, रमाहा अनि के भन्नुभयो अरे?
लेख कविताम
कविताम,
लिखन्ती।
कविताम हुँदैन। रमा रमे रमाहा, रमा रमे रमाहा, कर्ममा रमा मात्र भनेपछि कविता, रमाहा कविता लिखन्ती हुन्छ है।
के हुन्छ?
कविता
रामम
ए
लेख्न्ति।
रामे रामः रामो रामः, रामम जस्तो चलाउन पाइएन, रमा शब्द जस्तो चलाउनु पर्यो कविताको। अब ती घोडाहरू दौडिन्छन्, यो अघि नै भइसक्यो।
अरू
ते अश्वाः धावन्ति।
भइसक्यो। धावन्ति।
ती दुई सीता दुई फल खान्छन्।
ती दुई सीता भन्दाखेरि दुईटा सीता भनेपछि चाहिँ सीते भयो।
ते अश्वा धावन्ति।
अनि के अरे भनेपछि साते ते सीते ते सीते दुई फल भनेको चाहिँ सीते फलम फले भने ते सीते फले खाद तह।
ती रमाहरू दौडिन्छन्।
खाद।
ताहा रमाहा धावन्ति। पिता घर जानुहुन्छ।
ती
जनकः गृहं गच्छति।
जनकः गृह
ऋकारान्तको भयो यो चाहिँ।
जनकःबाट हामीले पिता शब्दबाट लगेनौँ, जनकबाट पिता नै हुन्छ पितृ शब्दको त।
पिताको त पिता नै हुन्छ होला नि है।
पिता गृहं गच्छति नै हुन्छ। ती रामहरू घर जान्छन्। ते रामाः गृहं गच्छन्ति।
हा गृहं
गच्छन्ति।
गच्छति।
ती घोडाहरू दौडन्छन्।
गच्छन्ति होला नि रामहरू।
ते अश्वाः धावन्ति। दुई सीता नाच्छन्।
गच्छन्
दुई
यो अघि भन्नुभएको
भनेको दुई सीता भनेको सीते भन्यो, सीते नृत्यतः।
सीते नृत्यतः। ती दुई सीता दुई फल खान्छन्, यो अगाडिकै वाक्य अरे।
ते
अगाडिकै भयो।
ते सीते फले खादतः। यसरी 12वटा क्वेसन थियो।
ते
मेरो नाम बिग्रियो भन्नुभएको कहाँ बिग्रियो र मेरो त्यो परिचय दिने बेला?
परिचयमा एक ठाउँ कहाँ बिगार्नु भएको थियो? नामह भन्नुभएको थियो कि के भन्नुभएको थियो? समथिङ
नाम त नाम नै भनेको हुँ, तर मैले मातु मातु नाम सविता भण्डारी भन्ने हो नि त, त्यहाँ बिग्रेको।
नामह भनेर विसर्ग जोड्नु भएको जस्तो लाग्थ्यो मलाई। होइन, यस्तो के त्यो भण्डारी नाम र उसको चाहिँ मैले विसर्ग हेरेको छैन है। त्यो नामहमा चाहिँ विसर्ग एक ठाउँ जोड्नु भएको हो कि जस्तो लाग्थ्यो। एकचोटि रेकर्डमा हेर्नुपर्छ, मैले बिर्सेँ।
नाम त जोडेकै होइन, मैले जोडेकै होइन नाम त मैले।
एक ठाउँ चाहिँ मिस्टेक थियो परिचयमा। अनि वाक्यमा चाहिँ तपाईँले नृत्य के अरे अगाडिको तपाईँको 9 9
9 हो।
जान्छन् गच्छति भन्नुभएको थियो कि जस्तो लाग्थ्यो।
गच्छन्ति होला।
गच्छन्ति हो हुनुपर्ने, गच्छति भन्नुभएको थियो।
ए यहाँ बिग्रिएछ।
त्यहाँ बिग्रेछ। अब उसमा रेकर्डमा यसो हेरेपछि अनि थाहा हुन्छ पछाडिको वाक्यमा के भनिएको थियो, अगाडि मैले के भने भनेपछि त्यो हुन्छ।
थाहा हुन्छ ल ल। हुन्छ हुन्छ।
अब यस्तो भन्दा मम नाम सूर्यमणि जमरकट्टेलः अस्ति। एकजनाले कसले थर पनि मम थरह भनेर भन्नु थियो, कसले हो? एकजनाले थरह भन्नुभएको थियो, त्यो एकैचोटि नामसित थर जोडिन्छ। मम देशस्य नाम नेपालः अस्ति। मम प्रदेशस्य नाम बागमती अस्ति।
प्रदेशस्य नाम गण्डकी।
मम प्रदेशस्य नाम चित्रवनम् अस्ति। मम मातुः नाम आफ्नो नाम, आमाको नाम। मम पितुः नाम अहं छात्रः अस्मि, अहं कर्मचारी अस्मि। यसरी हुन्छ। ल, अरू त अब समस्या केही छैन। अब यो वाक्यको अभ्यास बल्ल बल्ल हुँदैछ, हामी सुरु गर्दैछौँ बल्ल है। अब यो भन्नलाई त्यो भन्नलाई नमिलाउनु भएको एकजना परशुरामजीले चाहिँ भन्नु भएन। परशुरामजी यता हेर्नुहोस् त, अन गर्नुहोस् त क्यामेरा।
हजुर।
यो भन्नलाई के भन्नुपर्छ?
यो भन्नाले सह,
सह। यो भन्नलाई
यो भन्नाले स तौ ते।
एसह,
एस एस यस्तो एते।
एसह एतौ एते, एसा एसे एते एताः, एतद् एते एतानि, सह तौ ते, सा ते ताः, तत् ते तानि।
एते। यतो। हजुर।
मैले सोध्न खोजेको यतिबाट एउटा सोध्न खोजेँ, हजुरले यो पहिला अभ्यास गरेको भए नि हजुरले भन्न सक्नु भएन, अलिकति हेर्नु पर्यो, अभ्यास गर्नु पर्यो त्यो चाहिँ।
हजुर।
अरू ठिक छ। अनि अरूले धातु रूप नचलाउनु भएको पवन सर, ल पवन सरलाई मैले सोध्छु अब यहाँ।
बाँकीमा 2 नम्बर
ल खन धातुको एकचोटि रूप चलाउनुहोस् त, अब जान्नुभयो कि? चलाउनु त चलाउनु भएको, बिग्रिएको जस्तो लाग्थ्यो हो।
हजुर हजुर। होइन, मैले त्यसो अर्थ नजानेको।
अर्थ हो होइन, बिगार्नु भएको थियो, चलाउनु त चलाउनु भयो, बिगार्नु भयो जस्तो लाग्थ्यो त्यो।
क्रदन्ती हो कि के थियो मेरो?
चारौँ होइन हजुरको 1 2 3 4, चारमा हेरौँ त।
4 नम्बर।
क्रन्द, क्रन्दति क्रन्दतः क्रन्दन्ति क्रन्दसी क्रन्दथः क्रन्दथ क्रन्दामि क्रन्दावह क्रन्दामह। क्रन्द भनेको रुनु,
क्रन्द भन्नाले
सह क्रन्दति भनेको त्यो रुन्छ। एकचोटि भन्नु त, क्रन्दति भनेको रूप चलाउनुहोस् त।
यसैको क्रन्दन्ति क्रन्दन्त क्रन्दन्ति क्रन्दसी
रोकिनु त। सूत्र हाम्रो के थियो? अति अतः अन्ति, असि अथः अथ, आमी आवह आमह, यो थियो हाम्रो सूत्र। क्रन्द प्लस अति के हुन्छ? अति। यो गर्दा के हुन्छ?
क्रन्दति
क्रन्दति यो हुन्छ नि, हैन? अब यहाँ अतः बनाइदिनुहोस् त के हुन्छ?
क्रन्दतः। हजुर
अतः बनाउँदा के हुन्छ?
क्रन्दतः।
क्रन्दतः हुन्छ। अन्ति बनाउँदा के हुन्छ?
हजुर क्रन्ति
क्रन्दन्ति।
क्रन्दन्ति
हजुर, क्रन्दसी क्रन्दथ क्रन्दथ।
क्रन्दन्ति क्रन् क्रन् क्रन्दामि क्रन्द क्रन्दाव क्रन्दाम।
पठतीको चलाउनुहोस् त एकचोटि।
पठति पठत पठन्ति पठसि पठ थ पठथ पठामि पठाव पठामः।
पठसी पठथः पठथ, विसर्ग छुटाउनु भयो।
पठथ।
अब तपाईँलाई एउटा श्लोक सोध्नु पर्यो है त। तपाईँलाई समस्या भएको कहाँ छ भन्दाखेरि यो जोडिएको चाहिँ समस्या भइरहेको रहेछ तपाईँलाई। यो भन्नुहोस् त एकचोटि।
अनिच्छन्नपि
अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। अब क्रन्दति भन्नुहोस् त एकचोटि।
क्रन्दति
क्रन्दथः
जितेको मलाई।
क्रन्दथः
क्रन्दामि
क्रन्दामि क्रन्दामि
क्रन्दन्ति।
क्रन्दन्ति।
हजुर, ल यसरी अभ्यास गर्नु पर्यो है, अलिकति अभ्यास गर्नु पर्यो। अरूको सबै ठिकै छ। वाक्य एसह नरेशजी हुनुहुन्छ, नरेशजीले पनि एसहको चलाउनु भएको रहेछ है।
हजुर।
त्यो भन्नलाई के भन्नुपर्छ पुंलिङ्गमा?
त्योलाई त सह सह
सहको तिनवटा रूप
स तौ ते स तौ ते।
सह तौ। तपाईँको पहिलो प्रश्न के थियो अब भन्नुहोस् त। यो भन्नलाई के भन्नुपर्छ पहिला?
ए योलाई त सह, यो होइन, ए सह।
ए सह। अब स्त्रीलिङ्गमा यो भन्नलाई
स्त्रीमा त एसा एसह एसा सर एसा।
एसा, एसा। अनि दुई वचनमा के हुन्छ?
एते ए एते एते।
एसा एते
एतानि एताहा हा।
एताहा, एसा एते एताहा, यो भन्नुपर्ने हजुरले भन्नुभयो हैन। अनि सह तौते साते ताहा तत्ते तानि, एसह एसह एतौ एते, एसा एते एताहा एतद।
हजुर। एतौ एते एसा एते एताहा। नपुस एते एतानि।
हजुर हो, यति। ल ठिक छ, अरूको सबैको ठिक छ। त्यो वाक्यमा चाहिँ अलिअलि समस्या भइरहेको रहेछ।
यो तिन दिन।
अब हामी अगाडि बढ्दैछौँ। अब हामी भोलि दुई वचनको वाक्य बनाउने हामीले भोलि अभ्यास गर्छौँ। अब भोलि नै अलिअलि हेरेर आउनु, यो प्रथमा विभक्तिको अभ्यास गर्दै गर्नु। अब भोलि चाहिँ हामीले के गर्छौँ भने भोलि हामीले अब रामः शब्द चलायौँ, सीता शब्द चलायौँ, फलम चलायौँ। अब अकार अन्तमा हुने पुंलिङ्गी शब्द मात्र चलाछौँ भने हामीले भोलि अब के के अन्तमा हुने चाहिँ पुंलिङ्गी शब्द हुन्छन् हो, यसको चाहिँ भोलि हामीले पहिला रूप हेरेर अनि द्वितीय विभक्तिमा जान्छौँ हामी। पितृ शब्द भयो, हरि शब्द भयो। अब हरि शब्द त अब पुंलिङ्गी शब्द हो। हरि हरि हरयः, हरिम हरि हरिन। त्यसो अब राम शब्द जसरी चलेन, रामः रामौ रामः रूप चल्यो एक थरी, अब हरि शब्दको रूप अर्कै थरी चल्छ। हो, त्यो राम शब्द जस्तै पुंलिङ्गी शब्दहरू चाहिँ कति छन् त्यसको चाहिँ हामीले अभ्यास गर्छौँ। अब यहाँ हेर्नुहोस् हजुरहरूले के गर्नु भने भोलि एउटा डाउनलोड गर्नु यहाँ वेबसाइटमा गरेर, यहाँ म यहीँ देखाउँछु।
रूपचन्द्रिका।
रूपचन्द्रिका छ, देख्नुभएछ?
छैन गुरु।
ए रोकिनु है त, यो कहाँ छ? यो देख्नुभयो होइन?
देखियो गुरु।
ल हो, यहाँ गएपछि यो वेबसाइटमा गएपछि हजुरहरूले यो वेबसाइटको लिङ्क त यो म ग्रुपमा पठाइदिन्छु लिङ्क, डाउनलोडमा जानुहोस् तपाईँहरू है। डाउनलोडमा गएपछि रूपचन्द्रिका भन्ने यो डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि यस्तो आउँछ, यहाँ देख्नुभएको छ नि, यो आउँछ है। अब यहाँ चाहिँ विभिन्न शब्दका रूपहरू छन्। अब मैले यहाँ देखाउँछु यो कसरी अभ्यास गर्ने, यो कसरी हेर्ने भन्ने बिस्तारै हामी सिक्छौँ। पहिला म राम शब्दमा लिएर जान्छु। यहाँ छ राम शब्द, अहिले हामीले पढिरहेको रामः रामौ रामः यति पढ्यौँ होइन। अब यहाँ हेर्नु, आम्र, आमका वृक्ष भन्यो भनेको आँपलाई आँप भनेर आमको बोट भन्नु पर्यो भने आँपको बोट भन्नु पर्यो भने आम्र, वृक्ष, नरः, छात्रः, पुत्रः, देहः, नापितः, नापित भनेको नाइ कपाल काट्ने, रजकः भनेको धोबी, यस्ता धेरै यहाँ लेखिदिएका हुन्छन्। यो दासः, चौरः, चौरः चौरौ चौराहा, प्रश्नः प्रश्नौ प्रश्नः, ज्वरः ज्वरौ ज्वराः, रोगः रोगौ रोगाः, यति शब्दहरू चाहिँ कसरी राम शब्द जस्तै चल्छन्। अब हेर्नु यो अर्को के छ, सर्व शब्द छ, सर्वः सर्वौ सर्वे। अनि अर्को शब्द छ, धेरै शब्द छन्, पुंलिङ्गी शब्दहरू हुन् यिनी। अजन्त पुंलिङ्ग प्रकरण भनेर भन्छ, अज अन्तमा हुने, अजन्त भनेर पुंलिङ्गमा भन्छन्। अब यी हरि शब्द छ, यो हरि भनेको त इकार अन्तमा हुने, हरिहि हरि हरयः, हरिम हरि हरिन, यस्ता शब्द हुन्छन्। यसको लागि हामीले यो रूपचन्द्रिका हेर्दै हामीले यसको अभ्यास गर्छौँ हामीले भोलि। बुझ्नुभयो?
बुझ्यौँ। तर गुरु है के यो हलन्त शब्दमा छ नि, जस्तै भगवान भन्दा हुन्छ नि, त्यसको रूप कस्तो हुन्छ प्रथमा विभक्तिमा कसरी लाउने?
हजुर हजुर, भवान भवन्तौ भवन्तः, यहीँ आउँछ।
त्यो रामौ राम त्यस्तै हुन्छ? हुन्न है?
त्यस्तै हुँदैन, यहीँ यसमा हेरेर हामीले रूप चलाउनु पर्छ कि त्यो। अब हलन्तको यहाँ आउँछ होला, अगाडि रोकिनु, हलन्त पुंलिङ्ग आयो नि,
हुन्छ। तर देखिएकै छैन कि यहाँ स्लाइडमै।
भवान भवन्तौ भवन्तः,
भवन्तौ भवन।
स्लाइडमा त हामीले
यो देखियो?
छैन।
स्क्रिन सेयरमा देखियो होइन?
स्क्रिन सेयरमा देखिएको छैन।
देखिएको छैन गुरु, म अघि नैबाट छैन।
डाउनलोड संस्कृत भाषा अनि त्यो होम पेज।
ए डाउनलोडमा गयो, रोकिनु है त, स्टप सेयरिङ।
डाउनलोडको देखाएन चाहिँ क्या हो? यो त देखाइरहेछ है, यो स्क्रिन
त्यो चाहिँ देखाएको छ गुरु।
त्यो देखाइ।
हजुर बोल्नुभएको हजुरको स्क्रिन चाहिँ देखाएको छ।
यति चाहिँ देखायो। यो डाउनलोडभित्र गइसकेपछि यो पनि देखायो।
यो
भनेपछि यो डाउनलोड यतापट्टि डाउनलोडभित्रको देखाएन।
होम डाउनलोड कन्ट्र्याक्ट एबाउट अस त्यो चाहिँ देखा।
रोकिनु, म यहाँबाट देखाउँछु। यो डाउनलोड गरेँ मैले, स्टप सेयरिङ, मैले अर्को रोकिनु है, त्यहाँ डाउनलोडै भएन फेरि के भयो भयो।
अब देखियो।
देखियो नि होइन? हो, यो रूपचन्द्रिका भन्छ।
हजुर हजुर।
देखियो भने मैले देखाएको छैन। अब चाहिँ बल्ल आयो।
देख्नुभयो नि होइन? रामः रामौ रामः।
हजुर।
यसरी प्रथमा विभक्तिको रूप, द्वितीय विभक्तिको रूप, तृतीय विभक्तिको रूप यसरी छुट्टा छुट्टै हुन्छ।
मैले त देखेको छैन।
अब यहीँबाट हामीले धेरै शब्दहरू जान्न सक्छौँ।
देखिया छैन।
हलन्तको कहाँबाट सुरु हुन्छ होला?
हलन्तको अलि तल जान्छ।
तल।
अजन्त पहिला अजन्त पुंलिङ्ग हुन्छ, अनि स्त्रीलिङ्ग हुन्छ, अनि नपुंसकलिङ्ग हुन्छ, अनि त्यस पछाडि बल्ल हलन्तको पालो आउँछ। हलन्त पुंलिङ्ग भनेर आयो नि।
हजुर।
यहाँ आएपछि प्रशान, प्रसामौ, प्रसामः, राजा, राजानौ, राजानः, अनि यहाँ भवान, भवन्तौ, भवन्तः पनि आउँछ। हामीले अब यति हेरिसकेपछि यो प्रथमा रहेछ, यसको चाहिँ हामीले कर्तामा प्रयोग गर्नुपर्ने रहेछ। द्वितीय भनेको कर्म रहेछ, विश्वसृजमको प्रयोग गर्नुपर्ने रहेछ भनेर आइडिया सिक्ने हो। पन्थाः पन्थानौ पन्थान, पन्था भनेको बाटो, बाटोमा जान्छ भनेर भन्नु पर्यो भने मा माथि सप्तमी पथि गच्छति, बाटोबाट जान्छ, देखिबाट पञ्चमी पथः गच्छति। त्यसरी चाहिँ हामीले प्रयोग बिस्तारै बिस्तारै अभ्यास गर्दै गएपछि आउँछ। यो रूपचन्द्रिका चाहिँ डाउनलोड गरेर यसो हेर्दै गर्नुहोस् है त।
हुन्छ गुरु।
ल आजलाई यति है त। ल सबैलाई शुभ
हस्, शुभरात्रि गुरु।
हस् गुरुजी, हस्, शुभरात्रि। हस्।
शुभरात्रि, शुभरात्रि।